धान काट्दाखेरि चाहिँ म आथा घुच्यो।
यसरी धान काट्दैछु है म चाहिँ।
नभनौँ होला।
खुलाइदिनु त।
के भनिहाल्नु भिडियोमै त। जिस्काइदिएको क्या, जिस्काइदिएको।
राम राम राम, यो त के?
तिमीहरूलाई मैले भन्नु चाहिँ के, अब भन्नु चाहिँ के, हेर्दाखेरि यति राम्रो गोलुमोलु छ, खाउँ खाउँ लागेन तपाईँहरूलाई यो देखेर? वाउ, यस्तो छ गाउँको नजारा। गुड मर्निङ साथीहरू, welcome welcome back to my new video guys. After long भन्दा पनि एकदम लङ लङ टाइम पछि फाइनली फर्केर आइसकेको छु आफ्नो च्यानलमा, आफ्नो घरमा होइन। एकदम धेरै पछि भन्दा पनि त्यस्तै 20-22 दिनपछि चाहिँ फेरि म ब्याक टु फर्केर आइसकेको छु साथीहरू। बिहान बिहानै भ्लग स्टार्ट गरिरहेको छु अहिले चाहिँ। त्यो पनि कहाँबाट भन्नुपर्दाखेरि चौरीबाट, यता पछाडि घर छ। अनि म यहाँ गोरुहरूलाई घाँस हाल्न आएको थिएँ, त्यही भएर यतैबाट मैले भ्लग स्टार्ट गरिदिइहालेँ। देख्न सक्नुहुन्छ यिनीहरूलाई घाँस हालिदिएको थिएँ, अनि त्यही भएर को हो त बिहान बिहान फेरि को हो गफ हान्दै हिँडेको? एउटा कुरा के देखाउन चाहन्थेँ भने म यहाँ हेर्नुहोस् न, यिनीहरूलाई अब के भन्ने होला, के भन्ने होला, मान्छे रहेछ एकछिन। के भन्ने यिनीहरूलाई, अब केही भन्न मन छ तपाईँहरूलाई? यिनीहरूलाई के भन्नु अब मैले? तिमीहरूलाई मैले भन्नु चाहिँ के, अब भन्नु चाहिँ के, हेर्दाखेरि यति राम्रो गोलुमोलु छ, राम्रो माया लाग्दो छ, अब भनौँ भने सरापौँ भने होइन, यति मात्र हो र अन्त अन्त पनि छ। अनि यो के भएको हो? तिहारमा चाहिँ ए यत्रो बोट थियो फुलेन, अहिले चाहिँ फुलेर राम्रो। के गर्नु अब यो कसलाई लाउनु माला यो? यति बेला तिहार सकेर अब मङ्सिर लाग्ने बेलामा फुलेर त्यो कसलाई लाउनु? हाम्रो यहाँ साग छरेको रहेछ, हेर्नु न, तोरीको साग। वा कस्तो राम्रो। मम्मीले म घर नभएको सबै कुरा चेन्ज भइसकेछ क्या। बिहान बिहानै बाख्रा चाहिँ कसले कहाँबाट लिएर आएछ फेरि? हाम्रो धान काट्ने बेला भएको साथीहरू हेर्नु न, आज धान काट्नु जाने भनेको यता चाहिँ यता यो गर, यता यो माथिल्लो गर काटिसकेको छ। अब उहाँ माथि यहाँ नजिक छैन, यता घरतिरको पनि काट्ने बेला भइसकेको छ। उहाँ माथि खेत छ हाम्रो एउटा, एक ठाउँमा के अरे 15-20 मिनट हिँडेर जानुपर्छ उहाँ पारिपट्टि। त्यता पनि काट्ने बेला भएको, त्यहाँ पनि काट्ने भनेर आज जाने कुरो छ। अब भात पकाएर खाएर चाहिँ टक्क लाएर ला साग चाहिँ याउ कस्तो राम्रो भएको रहेछ सागहरू। यहाँ हेर्नुहोस् न, एकचोटि खाइसकेको रहेछ, टिपेर खाइसकेको रहेछ, यस्तो राम्रो रहेछ। यस्तै छ है साथीहरू, यस्तै छ। धानहरू हेर्नु पाकेर यस्तो भइसक्यो। अझ छिटो, पहिला त हाम्रो छिटो पाक्थ्यो नि त। म त लेकतिर पो छु है साथीहरू, लेकतिर छु भनेर भन्नुपर्ने जस्तो कुहिरो लागेको रहेछ क्या, त्यही भएर भनिदिएको साथीहरू। अब चाहिँ खानासाना पकाएर टक्क लाएर जानुपर्ने हुन्छ, सो हेर्दै गर्नु होला। गाइज, हामी त आइसकेछौँ यहाँ धान काट्ने ठाउँमा। आइसकेर चाहिँ टक्क लाएर अब धान काट्नु लागेको। यहाँ काट्नु सुरुवात पनि भइसक्यो। र पहेँलो न पहेँलो देखेछ भाइ, धान त पुरै पाकेर खतरा। यहाँ मम्मीले सुरुवात गरिसक्यो। पहेँलो धानमा पहेँलो लुगा मान्छे त्यो पिङ्क कलरको सलले गर्दा मात्रै देखेको, नभए त नदेख्ने पो रहेछ। यस्तो छ है हाम्रो चाहिँ यहाँदेखि यति मासतिर उ यहाँ यो अम्लाले देखाएको जति यति हो, पाँचवटा गरा छ जम्मा। तर आएन। यति सकाएर, यति धान काटी सकाएर चाहिँ टक्क लाएर घर जानुपर्ने हुन्छ। अब म पनि काट्नुपर्ने हुन्छ गाइज। मेरो हात खुट्टा नि उहाँ बसुन्जेल त कस्तो राम्रो सेतो हुँदै। जुगा आउँछ यहाँ पनि। यता कालो हुने भयो, यो चर्को घामले कालो हुने भयो साथीहरू। यस्तो अलिबार भयो नि सेतो भएको थियो, अलिकति के सेतो भएको यो घामले फेरि। मैले त सर्ट पनि ल्याउनु बिर्सेछ हौ, हात कालो हुने भयो, अलिक सेतो त भएको थियो। न त मम्मी मेरो भिडियो गर्दै सर्ट अनि त्यही मैले अस्ति नै घाँस काट्दा
यहाँ पर्दैन, यहाँ राम्रो आउँदैन।
अनि कहाँ चाहिँ राम्रो आउँछ त हौ?
भोलि उहाँ पारी काट्ने बेलामा।
यहाँ पनि गर्ने क्या, यहाँ अलिकति भिडियो गरिदेऊ न भनेको राम्रो आउँदैन भन्छ।
देखेको मान्छे घाममा।
मिलाएर गर न, मान्छे देखेको बसेपछि मिलाएर गर्ने। अब चाहिँ म धान काट्छु है साथीहरू। अब म देखेको छ होइन, खुट्टा देख्नु पर्दैन क्या मान्छेको, आधी यति टाउको देख्यो भने धान काटेको चाहिँ देख्नु पऱ्यो क्या। यो मम्मीले बिहान के गर्दै होला, यसरी धान काट्दैछु है म चाहिँ। यस्तो गरेर राख्नुपर्छ क्या, अनि यहाँ अलिअलि यस्तो गर्नुपर्छ। सही सही हाम्रो पनि झार रहेछ त हौ। अनि यो त झारमा त झ्याउ हुन्छ है, छेउछेउमा झार रहेछ। म चाहिँ बिच बिच बसेर काट्छु ल। डन्ठीहरू त हरियो रहेछ है मम्मी।
पानी परेकोले हो।
पानी परेकोले? पानी पर्दाखेरि हरियो बस्छ डन्ठी।
पानी भएन।
एकैछिन न, यस्तो हलपल दिउँ न, बोल न तिमी पनि। अनि
उठेर काटे पो हुनु त नि, बसेर काटेर नि कहाँबाट हुनु त।
के उठेर काट्नु, मलाई त देखेछ नि।
देखेछौ, देखेछ।
ए उताखेरि तिमीले फेरि टाउको देखायो भने खुट्टा देखाउँदैन, खुट्टा देखायो भने टाउको देखाउँदैन। तिमीले फेरि अनेकै गरिहाल्छ। कता राख्नु लु भयो लु।
हो, त्यस्तो पाँचो नराख्न, उयो यो जस्तो गरी राख्थ्यो आधी उठाएर।
यति काटेर सक्यौँ हामीले। यता काट्दैछ हाम्रो काट्ने खेतालाहरू। हाई भन्नु न भाउजू। कस्तो राम्रो आकाश देखेको। यता मासतिर अरू के काट्दैछ। हामीले चाहिँ यति कति गरा काटेछौँ हामीले, दुईवटा गरा, तिनवटा सघाउनु लाग्यो।
तिनवटा गरा यो
उता मासतिर नि काट्दैछ। यस्तो छ गाउँको नजारा, कस्तो दामी देखेको सिन पुरै यहाँ त गाउँ त। हामी यहाँ
त्यो पर मामा पनि इसारामा बोल्ने भयो के हो मामा?
मालोमा त तलतिर के आएको धान ल्याउँछु भनेको थियो।
कान्छा मामा पुरै इसाराले, हातको इसाराले बोलिरहनु भएको छ।
कान्छामा पो रहेछ।
यता गर्नुहुन्छ त।
बोली बन्द भयो होला नि। कस्तो चर्को घाम लागेको, कस्तो चरक्क घाम लागेको छ। 9 बजे नै घाम यस्तो चर्को लाग्छ। 9:47 भयो।
लागोस् न त, झन् घाम लागेको राम्रो त, पानीमा डुब्नुभन्दा त।
हो नि, हुनु त।
थोरै काली थोरै गोरी, तामाङकी छोरी।
काली नै हो तपाईँ? अँ, तामाङको छोरी हो र तपाईँ?
के को त के को जस्तो लाग्छ?
नभनौँ होला,
खुलाइदिनु त।
के भनिहाल्नु भिडियोमै त।
ओसारेर पुगाउनु भइहाल्छ नि हो।
जिस्काइदिएको क्या, जिस्काइदिएको
होइन, यसो गरेर राख भने
त्यहाँ ठाउँ मिला
होइन।
के अरे एक पाँचो यता भन्ने।
अहिले त ठाउँ खाली भयो त।
अहिले माथिबाट ओसारेर ओसार्नु टाढो पऱ्यो यता।
भाइरल होला है हामी।
फाइनल्ली धान काटेर सक्यौँ है हामीले चाहिँ। यहाँ देख्न सक्नुहुन्छ तल लगेर फिजाएको, यता हिलो भएर पानी भएर चट्ट लाएर धान काटिसक्यो। उता धान काट्दैछ, उता धान काट्दैछ। हामीले चाहिँ धान काटिसक्यो। अब चाहिँ घर जानु लागेको पारी, उता पनि गएर काट्ने भनेको छ।
खानु न तपाईँ, खानु खानु खानु।
आउन कान्छी छिटो।
राम राम राम, यो त के हिमालको चुचुरोबाटै ल्याए जस्तो रहेछ।
तर दामी चाहिँ त्यही हो, फ्रिजमा हालेको खै नै स्वाद हुन्छ है।
त्यसो गरे क्या यो घुमबारी।
ढ्यान्टेऱ्याङ साथीहरू हेर्नुहोस् के भेट्टाएँ मैले। यता तलतिर धान काटेको। हामी चाहिँ घरमा पनि आइसकेर अनि यता तलतिर धान काटेको। धान काट्दाखेरि चाहिँ म आथा घुच्यो। यता तलतिर धान काट्दाखेरि त्यहाँ तलतिर हाम्रो कटर छ, अनि भुइँ कटर, मैले चाहिँ भुइँ कटर भेटेँ, पाकेको रहेछ। कस्तो यो के अरे बास्ना, ओ my God, कस्तो खतरनाक बास्ना छ क्या। हेर्नुहोस् न यहाँ, खाउँ खाउँ लागेन तपाईँहरूलाई यो देखेर। वाउ, अहिले यसलाई चाहिँ अब फ्रिजमा राखेर अहिले टक्क लाएर चिरेर यसलाई चाहिँ खानुपर्ने हुन्छ गाइज।